म यात्रा गरिरहेछु। म घोडामा सवार छु। त्यही म भित्रको तबेलामा बस्ने घोडा, त्यही खुट्टा खोच्याउने घोडा, म त्यसैमाथि चढेर सफर गरिरहेछु। विक्षुब्धताको किनारै किनार, क्षोभको चिसो बादल फुटेर निस्किएको झरीमा भिज्दै घोडाले मलाई लगिरहेको छ त्यो परको क्षितिजपारी। सपनाहरूलाई विपनाको झाडीमा फाल्दै, विपनाहरूलाई सपनाको काँसघारीबाट टिप्दै, कल्पनाहरूलाई यथार्थको चिहानमा गाड्दै, यथार्थहरूलाई कल्पनाको चिहानबाट निकाल्दै, कहिले बिसाउँदै कहिले दौडिँदै लङ्गडो घोडामा म यात्रा गरिरहेको छु। घोडा दौडिरहेको छ, होइन, हिँडिरहेको छ, होइन, हिँडिरहेको छैन। आँखाको अँगालोमा अटेजति यात्राका सबै अवयवहरूलाई समेटेर घिर्सिरहेको छ घोडा, होइन, मलाई घिसारिरहेको छ घोडाले। त्यो परको क्षितिज पारी पुगेपछि सायद, त्यो परको क्षितिज पारी पुगेपछि सायद म भाँचिएका आस्थाहरूलाई जोड्नेछु। सायद सग्लो नै रहिआएका आस्थाहरूलाई भाँचिदिनेछु। सायद यी हेराइहरूलाई म फगत टुक्रिएको क्षणमा गन्नेछु। सायद जीवनलाई अर्थ दिनेछु। सायद अर्थलाई जीवनबाट झिकेर जीवन दिनेछु। सायद यी टुक्रिएका क्षणहरूलाई बटुलेर म दुई जोर आँखा बनाउनेछु, स्वयम्भूका जस्ता आँखा। होइन होइन, म यस्ता केही पनि कुराहरू गर्ने छैन। म अर्कै केही भन्न खोज्दै थिएँ। म त यो यात्रा पार गरेपछि, म त त्यो परको क्षितिज पारी पुगेपछि, म त लङ्गडो घोडाले परको क्षितिज पारी पुर्याएपछि तिमीले भन्नेछौ मलाई, तिमी गन्तव्यको बिन्दुसँग डरायौ। क्लिष्ट अभिव्यक्तिले तिमी यात्राको मध्यभागमै हराउनेछौ। होइन, शब्दको कमी भएर होइन, भावनाको मुहान सुकेर पनि होइन, अर्थहरूको पहाड फोड्ने साहस नभएर पनि होइन, भन्न खोजेका कुराहरू भन्न सकिँदैन भन्ने लागेर पनि होइन, मेरो यात्राले यसै गरी सार्थकता पाउँछ भन्ने लागेर मैले यति भन्न खोजेको हुँ कि म त्यो परको क्षितिज पारी पुगेपछि